जस्तो भनौँ न।
मेरो देशको लागि चाहिँ यसरी नै उहाँले आफ्नो आफै खटेर गर्नुभयो होइन।
ए हजुर।
धरानमा अरू ठाउँमा कहाँ लाने त केटाकेटीलाई? केटाकेटीलाई लाने ठाउँै थिएन वास्तवमा। अनि यहाँ
ए हाई, Hello.
यता आऊ नानी, यता यहाँ, come come come, follow me. Yes, class 1 to 5।
कति क्लासको नानीहरू? 1 to 5। ए हाई।
यहाँबाट फेरि यता विजयपुर पञ्चकन्यासम्म केटाकेटी घुमाउने।
आज चाहिँ ए यहाँ चाहिँ अघि आउनुभएको तपाईँहरू?
अघि आएको हामी एक अब यता माथि घुमाएर अनि यता पञ्चकन्या बुढासुब्बा यसो घुमाएर ल्याउने।
ए हजुर। ए ए ए
स्थानीय हाम्रो पाठ्यक्रम अनुसारको यिनीहरूलाई चाहिँ यसो सिकाइहोस् भनेर नि।
हजुर। ए 1देखि 3।
अनि यिनीहरूलाई शैक्षिक भ्रमण प्लस पिकनिक पनि हो।
हजुर। ए नानीहरूलाई।
उता पञ्चकन्यामा चाहिँ पिकनिक हुँदैछ,
ए हजुर म्याम।
यसरी गर्नु पर्दछ, यसरी
खाना खानेलाई चाहिँ अब त्यहाँ पिकनिक जस्तो भनौँ न।
मेरो देशको लागि चाहिँ यसरी नै तिमीहरू पनि श्रमदान गर्न सिक्नुपर्छ होइन।
ए हजुर हजुर हजुर।
यो चाहिँ अब भ्रमण कति पढाउने कति पढाउने देखाउनु नि पर्छ।
ल क्लास 1 कम।
व्यवहारिक शिक्षा तपाईँहरूले सिकाउँदै हुनुहुन्छ होइन म्याम?
हजुर, हामीले यहाँ हाँगाहरू चाहिँ केही नचलाउनु, एकदम हेर्नु कसो भनेर सबलाई नाम कण्ठ छ।
ए ल हजुर। ए हजुर
उहाँ हाम्रो मेयर साहेबको त्यो साङपाङ सरले बनाउनु भएको भनेर सबै देखाएर।
हजुर हजुर। बच्चाहरूले इन्जोय गरिरहेछन् म्याम?
हजुर, इन्जोय खुसी, उनीहरूलाई रमाइलो भने एकदम रमाइलो छ भनेर खुसी छन्।
ए रमाइलो भइरहेछ। ए ए हजुर।
जे होस् यो हाम्रो धरानमा होइन यस्तो गरिदिनु भयो, अहिलेसम्म खै कहाँ के गरेको छ उहाँले आफ्नो आफै खटेर गर्नुभयो होइन, राम्रो गर्नुभएको छ।
हजुर
हामीलाई खुसी छ, गौरव छ आफ्नो ठाउँको उहाँ हुनुहुन्छ।
हजुर
अझ उहाँको उन्नति प्रगति होस् होइन, शुभकामना।
हजुर। निकेतन स्कुल कति क्लासदेखि कति क्लास?
हाम्रो 1देखि 5सम्म छ। हजुर, 5सम्म।
5सम्म। ए हजुर।
हजुर, मेरो उमा कोइराला।
हजुरको शुभ नाम भनिदिनु। धन्यवाद। हेलो। ल नानीहरू निकेतन स्कुलबाट आउनुभएको केटाकेटीहरू हुनुहुन्छ 1देखि 5 वर्षसम्म। हेलो हेलो, ल बाई बाई। रमाइलो भयो? हो रमाइलो भयो। यस यस, रमाइलो भयो। आहा ल 5 क्लासहरूको हुनुहुन्छ। ल ल हेलो, रमाइलो भयो बाबु?
हेलो, हजुर, रमाइलो भइरहेछ, हामीले धेरै चिज देखिरहेको छौँ, रमाइलो भइरहेछ।
रमाइलो भयो? के देखियो आज विशेष? हो हो ल हुन्छ, हस् हस्, बाई। सर नमस्कार।
नमस्कार,
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
म मणिकुबेर श्रेष्ठ, शिक्षा निकेतन स्कुल धरान 2 सामुदायिक स्कुलबाट चाहिँ आएको।
हजुर हजुर। आज चाहिँ विशेष गरेर चाहिँ केटाकेटी लिएर आउनु भएको छ, उद्देश्य के रहेको छ?
यो चाहिँ हामी अब धरान हो, धरानमा एउटा सामुदायिक स्कुलमा चाहिँ साना साना नानीहरूलाई पनि अब कक्षा 1 देखि 5 सम्म पनि हाम्रो स्थानीय पाठ्यक्रम हामी लागू भएको छ हामी सोसलमा।
हजुर।
अनि त्यस अनुसारले अब धरानमा चाहिँ के के छ, के के गर्न सकिन्छ, अब यस्तो पार्कहरू भयो होइन, अझै हामी यहाँबाट विजयपुर पनि जाँदैछौँ। अनि धरानमा विशेष गरिकन के के छ, के के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अब कता कता के के छ यिनीहरूलाई चिनाउन पनि, र जस्तै अब यो श्रम संस्कृति पार्क जुन छ यहाँबाट यहाँ चाहिँ के के गर्न सकिन्छ, यहाँ कसरी चाहिँ स्थापना भयो, यहाँ के हुन्छ र यसले चाहिँ हामीलाई के सिकाउँछ भन्ने हिसाबले चाहिँ यिनीहरूलाई हामीले प्रोजेक्ट वर्क पनि दिएको छौँ। र यिनीहरूले चाहिँ यहाँबाट गएर चाहिँ आज जानेका बुझेका कुराहरू लेखेर पनि ल्याउनु भन्ने होमवर्क दिएका छौँ होइन।
हजुर।
त्यसै अब केही कुरा सिकोस्, श्रम भन्ने कुराहरू नि के हो यिनीहरूले अहिले सानैबाट नै सिकाउनुपर्छ र धरानमा के कस्ता कुराहरू छन्, धरानका स्थानीय उत्पादनहरू के के छन् भन्ने कुराहरू पनि हामीले सामान्य जानकारी र विजयपुरका धेरै मन्दिरहरू, त्यहाँका भत्तामुङ्गे एउटा दरबार पनि छ, त्यहाँसम्म लाने भन्ने उद्देश्यले चाहिँ आएको, केही सिकोस् भनेर।
बुद्धिकर्ण हाङको दरबार होइन, भत्ताभुङको प्रचलित नाम चाहिँ त्यो छ होइन।
बुद्धिकर्ण हाङको दरबार प्रचलित त्यो नाम छ। हजुर,
अनि सर जस्तै यहाँ चाहिँ केटाकेटीहरूलाई यो श्रमदानको बारेमा, श्रमदानले यो यतिको राम्रो पार्क बनेको छ भनेर तपाईँहरूले देखाइराख्नु पाउँदाखेरि चाहिँ तपाईँहरूको अनुभव चाहिँ कस्तो रह्यो?
हामी त धराने पनि हो र एकदम गौरवान्वित छौँ हामी त आफ्नै धरानमा बल्ल बल्ल होइन यस्तो राम्रो पार्क छ।
हजुर।
धरानमा अरू ठाउँमा कहाँ लाने त केटाकेटीलाई? केटाकेटीलाई लाने ठाउँै थिएन वास्तवमा। अनि यहाँ भनेपछि चाहिँ हामी 1 देखि 10 क्लाससम्मकोलाई र 11 12कोलाई त श्रमदान गराउनलाई पनि हामी यहाँ ल्याउँछौँ होइन।
हजुर। ए
पहिलोचोटि स्कुलले चाहिँ सहभागी गरेकै हाम्रो स्कुलले हो यहाँनिर चाहिँ श्रमदानमा होइन।
हजुर।
र यिनीहरूलाई चाहिँ हामी कहिलेकाहीँ ल्याइरहन्छौँ। त्यसै हो, अब सिकोस् भन्ने हिसाबले नै श्रम गर्नुपर्छ, सहभागी हुनुपर्छ, सहयोग गर्नुपर्छ एकअर्कालाई र आफ्नो ठाउँको विकास गर्नलाई आफै लागि पर्नुपर्छ भन्ने उद्देश्यलाई पनि यिनीहरूलाई चाहिँ सानैदेखि नै त्यो सिकाउनलाई पनि हामीले चाहिँ अब केटाकेटीलाई चाहिँ यहाँ ल्याएको। जुन अहिले यहाँको जुन भूभागहरू खोला हो नि त, यो खोलाको यस्तो बन्जर भागमा अहिले जुन किसिमको विकसित भएको देखिरहेछ, यो खासमा एउटा नेतृत्वले चाहिँ अनि राम्रो व्यक्तिहरूले सम्हाल्दाखेरि चाहिँ यस्तो पनि हुन्छ है, र यसरी हामीले मन लाग्दाखेरि चाहिँ यस्तो पनि हुन्छ है भन्ने कुराहरू देखाउनलाई पनि चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ।
हजुर।
भनेपछि मेयरहरूको साम्पाङ को नेतृत्वले चाहिँ यतिको सुन्दर एउटा ठाउँ बनेको छ, जसले गर्दा तपाईँहरू स्कुलका विद्यार्थीहरूलाई पनि देखाउन सिकाउनलाई चाहिँ प्राप्त भएको छ ठाउँ।
बनेको। हजुर, कस्तो राम्रो छ, कस्तो राम्रो छ। अब हामीले इटरी जानु परेन होइन, यहीँ धरानमा वास्तवमा हेर्नु त छैन, त्यो विजयपुर हो, जहाँ जहाँ गए जहाँ नगए नजा मात्र थियो।
हजुर। हो। हजुर।
अब अहिले चाहिँ हाम्रो मेन डेस्टिनेसनै जहाँ भनेपछि अब यिनीहरूलाई हामीले शैक्षिक भ्रमण लानुपर्दा सानो सानो नानीहरूलाई टाढा लानु कुरा आएन, एकदम राम्रो यहीँ भएपछि अब यसरी यहाँ घुमाउँदै लाँदाखेरि यिनीहरू गाडीमा चढेर रहर पनि भयो, यिनीहरूको सबै कुरा यहीँ सबै कुराहरू देख्छ क्या, सबै कुरा यहाँ देख्छ।
सबै देखेँ, केटाकेटी खेल्नेदेखि लिएर फुलहरूदेखि लिएर होइन हरेक कुराहरू चाहिँ यहाँ छ।
खेल्नेदेखि पार्कहरू, जात जातिका फुलहरू छन्, पार्क छन् होइन, यहाँका श्रमको कुराहरू छन्, एक अर्कालाई हातेमालो गर्ने कुराहरू छन् होइन, धेरै कुराहरू छ यहाँ।
अँ अँ ए हो हो हो।
अहिले जति बोलिरहेको छु त्यो एकदमै कम हो वास्तवमा होइन।
हजुर हजुर
यो धेरै राम्रो हो, यो चाहिँ यस्तो कुराहरू चाहिँ धरानका विभिन्न ठाउँमा भए अझ राम्रो हुने थियो, धरानको पर्यटन पनि बढ्थ्यो, त्यसलाई पनि सहयोग गर्छ भन्ने चाहिँ लागेको।
हजुर। हुन्छ, हस्, धन्यवाद सर, हस्, धन्यवाद। ल, उहाँ हुनुहुन्थ्यो निकेतन स्कुलका सर मणि सर, र अहिले उहाँ चाहिँ यहाँ केटाकेटीहरूलाई लिएर श्रम संस्कृति पार्कमा आउनुभएको छ। पक्कै पनि उहाँले भनेअनुसार चाहिँ धरानमा अहिले विद्यार्थी भाइ बहिनीहरूलाई, केटाकेटीहरूलाई शैक्षिक भ्रमण गराउनलाई र त्यसको साथसाथै केही कुरा नयाँ कुराहरू सिकाउनको लागि, देखाउनको लागि एउटा ठाउँ श्रम संस्कृति पार्क बनेको छ, जुन नेतृत्वको कारणले गर्दाखेरि चाहिँ यो सम्भव भएको छ भन्ने कुरो उहाँले भनिसक्नु भएको छ। नाम के हो तपाईँको?
रोसिका शिवा।
रोसिका शिवा। ए, आज कहाँ आउनु भएको?
आज के भन्छ, यहाँ पिकनिकमा घुम्न आएको जस्तै।
यो कुन ठाउँ हो थाहा छ?
थाहा भएन।
यो ठाउँ थाहा छैन? के देख्नुभयो यहाँ?
यहाँ के राम्रो छ खेल्ने ठाउँहरू।
खेल्ने ठाउँहरू छ। यो श्रम संस्कृति पार्क हो है? है, के अरे यो ठाउँको नाम?
श्रम संस्कृति पार्क।
श्रम संस्कृति पार्क। के के देख्नुभयो यहाँ तपाईँले, भन्नु न।
घुम्ने ठाउँहरू।
हजुर, अनि
अरू त थाहा भएन।
फुलहरू देख्नु? देख्यो? ऊ त्यो पानी झरेर आउँदै गरेको देख्नुभयो?
देखेको।
रमाइलो भयो। नाम के अरे?
रोसिका शिवा।
रोसिका सेवा। कति क्लासमा पढ्नुहुन्छ?
1 क्लासमा।
1मा। हस्, धन्यवाद। ल दर्शकवृन्द, श्रम संस्कृति पार्कभित्र कति मजाले फुलेका फुलहरू, बगनबेलीहरू, थरी थरीको बगनबेलीहरू रहेको छ। के गजबले फुलेको छ त बगनबेलीहरू। आहा, के मजाको के बगनबेलीहरू। आमामा।